सुनिल लामा हुनुहुन्छ। अनि हाम्रो टेक्निकल एसिस्टेन्ट चाहिँ हेमराज राई हुनुहुन्छ। अब हाम्रो क्रिसमस 2024को सेलिब्रेसन भइरहेको छ आज। हाम्रो अहिले चाहिँ गेस्टहरू आउनु भइरहेछ। गेस्ट आएपछि त्यो सुरु गर्छौँ। Hello everyone, welcome to Gospel TV. I am Anna Rai. Today we're going to be showing you the program is Christmas 2024 celebration. Now, right now, all the guests are coming in, and while they're coming in, we're giving each of them a flower to pin onto their clothes. So after that, then we're going to officially start our program. Now, let's go and let's start the program.
आजको हाम्रो यो महोत्सवको कार्यक्रमलाई म प्रार्थना गरेर सुरु गर्न गइरहेको छु। Now I'm going to pray. Please help me. धन्यवाद महान परमेश्वर पिता प्रभु, तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वरको विशेष जन्मदिन आज प्रभु, तपाईँले यसरी हाम्रो न्यूयोर्क नेपाली मण्डलीको यो भवनमा यसरी हामीलाई अनि हाम्रो पाहुनाजनहरूलाई यसरी भेला गराइदिनु भएको लागि प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि तपाईँ महान परमेश्वर हुनुहुन्छ, उहाँहरूको साथमा तपाईँ रहिदिनु भएको होस्। अनि यहाँ गाउने बजाउनेहरूको साथमा तपाईँ रहिदिनुहोस्, वचन बाँड्नेहरूको साथमा तपाईँ रहिदिनु भएको होस्। अनि यहाँ बजाउने सम्पूर्ण यो वाद्यवादनका यन्त्रहरूको साथमा तपाईँ परमेश्वर रहिदिनु भएको होस्। अनि प्रभु परमेश्वर, तपाईँ सर्वेसर्वा हाम्रो महाप्रभु तपाईँ हुनुहुन्छ। अनि जतिजना तपाईँका छोराछोरीहरू आज यस भवनमा आउनुभएको छ, यहाँबाट फर्किँदाखेरि तपाईँ परमेश्वरबाट आउने त्यो परमेश्वरीय शान्ति लिएर, नयाँ जोस, जागर, उमङ्ग लिएर यहाँबाट जान सकेका हुन्। परमेश्वर, हरेकको हृदयमा तपाईँ परमेश्वरबाट आउने त्यो आनन्द लिएर यहाँबाट जान सकेका हुन्, चाहे तपाईँलाई चिनेका हुन् वा नचिनेका हुन्, किनभने तपाईँ हाम्रो महान परमेश्वर, सर्वेसर्वा महान परमेश्वर तपाईँ हुनुहुन्छ। We thank you, Lord, for everything that you have done for us. In Jesus' name, amen.
यसको जीवन कति छोटो हुन्छ नि, तिमीलाई थाहा छ? त्यसरी नै हाम्रो जीवन पनि छोटो छ। यो फुलले आफ्नो चिन्ता नगरे झैँ परमेश्वरले पनि हामी चिन्तित भएको चाहनुहुन्न। त्यसैले जाउँ हिँड।
थप्पडी मार्नुहोस् है सबैजनाले।
यसरी आऊ येशूमा, आऊ येशूमा। जीवन छोटो छ, हो जीवन छोटो छ।
चिन्ता केही छैन येशू साथैमा, अन्तिम सास फेर्नेछु उहाँको काखैमा, भविष्यको के चिन्ता ख्रिस्ट जो साथैमा, अँधेरी रातैमा, अँधेरी रातैमा, चिन्ता केही छैन येशू साथैमा, हो चिन्ता केही छैन येशू
कति महान हुनुहुन्छ तपाईँ। यस संसारमा एउटा मानिस भएर जन्म लिनुभयो, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु परमेश्वर, तपाईँले जुन प्रकारले हामीलाई यस ठाउँमा ल्याउनु भएको छ, जतिजना पाहुनाहरू ल्याउनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचन सुन्नको लागि तपाईँको दासद्वारा जुन वचन तपाईँले बोल्नुहुन्छ प्रभु, पवित्र आत्माद्वारा तपाईँको आफ्नो दासलाई शक्ति अनि सामर्थ्य दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। जुन सुन्ने श्रोताहरूसँग तपाईँ हुनुहोस्, जसले वचन सुन्नुहुन्छ प्रभु परमेश्वर, तपाईँको वचन ग्रहण गरिकन तपाईँ येशू प्रभु, प्रभु र मुक्तिदाता भनिकन प्रभु चिन्न जान्न सकौँ, तपाईँ को हुनुहुन्छ भन्ने कुरो जान्न सक्नुहुन्छ भनिकन हामी विश्वास गर्दछौँ। तपाईँको हातमा समर्पण गर्दछौँ आफ्नो बालकलाई, आफ्नो दासलाई तपाईँको हातमा हामी समर्पण गरिकन प्रभु तपाईँको वचन प्रार्थनामा ओठ चिप्रोमा भइकन तपाईँ बोल्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद येशू प्रभुको नाममा, आमेन।
अगुवाई गर्ने हाम्रो आदरणीय डिकन रायन भाइलाई पनि धेरै धेरै धन्यवाद, भजन टिमलाई धेरै धन्यवाद, धेरै आशिष दिनुभएको होस्। हुन्छ, हामी परमेश्वरको एउटा वचन पढेर अनि हामी आज वचनद्वारा अनुग्रह लिनेछौँ। इसाया 9 अध्यायको 6 पद एउटा म तपाईँहरूको सामुन्ने पढिदिँदैछु। यसरी लेखिएको छ, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। आमेन।
नौलो नौलो धेरै गीत गाए, बडा दिनको शुभकामना चढाउँदै आए। मादलको तालमा हजुर सोधेको धुन, बालक येशू किन जन्मे बताउँदैछु सुन। हे परमेश्वरले वचनद्वारा जगत सृष्टि गरे, भूमिबाट माटो झिकी मानवलाई बनाए। त्यो मानवमा आफ्नो स्वरूप पनि राखिदिए, फल्दै फुल्दै वृद्धि हुँदै जाने आशिष दिए। हे परमेश्वरको सृष्टि मानवदेखि शैतान जल्यो, त्यो मानिसलाई नाश गर्ने युक्ति रच्न थाल्यो। सर्पपछि लुकी लुकी हवा कहाँ गयो, आफ्नो छलको जालभित्र उसलाई फसाइहाल्यो। हे बहकावमा परी मानिस पतन भइहाले, आशिष सबै गुमाएर श्रापित बनिहाले। परमेश्वरले अझै उसलाई प्रेम गरिरहे, मुक्तिदाता पठाइदिने बाचा पनि दिए। हे अगमवक्ता आई अगमबाणी गरे, मुक्तिदाता आउने बारे चिन्हहरू दिए। त्यही चिन्ह अनुसार नै वचन देह भए, कन्या मरियमको गर्भमा आई बास गरे। हे यस्तो खबर सुनेपछि योसेफ चिन्तित भए, स्वर्गदूतले सपनामा उनलाई सम्झाए, गर्भमा आएका बालक मुक्तिदाता हुन, बालक येशू जन्म हुँदा के भयो है सुन।
राजाहरूका राजा हेर जन्मिए आज, बालक येशू भेटाउनेछौ गाईको झुन्डमा। हे आकाशमा ज्योतिषीले ठुलो तारा देखे, त्यो तारालाई पछ्याएर बेथलेहेममा पुगे। त्यहाँ गई येशू राजा जन्मिएको पाए, को अघि दण्डवत गर्न तयार भए।
हाम्रो आमन्त्रणलाई स्वीकारेर यहाँ तपाईँहरू उपस्थित भइदिनु भएको छ। यदि यहाँहरू यहाँ उपस्थित हुनुभएको थिएन भने अवश्य पनि जुन यो माहौल आज भएको छ त्यो माहौल हामीले कहिले पनि देख्न सक्ने थिएनौँ। We thank you, each and every one of you, and we really appreciate your presence and thank you for coming to celebrate this biggest day today. र म आफू जानुभन्दा पहिले यो आजको कार्यक्रमलाई धन्यवाद सहित समापन गरिदिनको निम्ति हाम्रो न्यूयोर्क नेपाली मण्डलीका एल्डर आदरणीय सकुना राईलाई यहाँ निम्त्याउँदै म रायन लामगादे यहाँहरूबाट बिदा चाहन्छु। जय मसीह, नमस्ते।
क्रिसमस उत्सवको निम्ति चाहिँ उहाँले हामीलाई यो समय, यो अवसर अनि चुनौती, यी सबै कुराहरूबाट अनि सामना गर्न उहाँले हामीलाई जुन साथ अनि सहयोग अनि उहाँले हामीलाई उहाँले जुन मार्गनिर्देशन गर्नुभयो ती कुराहरूको निम्ति हामी जीवित परमेश्वरलाई चाहिँ हामी धन्यवाद दिन्छौँ। अनि त्यस्तै गरी हामी धन्यवाद दिन्छौँ हाम्रो विभिन्न अनि सङ्घ संस्था अनि त्यस्तै गरी हाम्रो खसकास टिम विशेष गरिकन अनि उहाँहरूले जुन हाम्रो अनि जतिजना तपाईँहरू अनि जतिजनाले अनि तपाईँहरू अनि हाम्रो के अरे साथीभाइ अनि मित्रजनहरू हुनुहुन्छ अनि तपाईँहरू पनि जुन निमन्त्रणालाई स्वीकार गरेर अनि यो प्रवासमा रहँदाखेरिको त्यो समय अनि अमूल्य त्यो समय तपाईँले जुन हामीहरूको निम्ति तपाईँले दिनुभयो त्यसको निम्ति पनि हामी तपाईँहरूलाई एकदमै हृदयबाट हामी आभार प्रकट गर्न चाहन्छौँ। अनि विशेष गरिकन अनि म धन्यवाद दिन चाहन्छु, यदि तपाईँहरू कोही पनि छुटाउनु भएको छ भने व्यक्तिगत रूपमा अथवा तपाईँहरू के अरे अर्गनाइजेसनको रूपमा अनि तपाईँहरूलाई पनि हामी विशेष गरिकन धन्यवाद दिन चाहन्छौँ। अनि त्यस्तै गरी धन्यवाद दिने क्रममा चाहिँ अनि म हाम्रो एन्टायर कोयर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो मसिनो आज यस संसारमा हाम्रो मुक्तिको निम्ति तपाईँ जुन आज यस धरतीमा आउनुभयो, आज तपाईँको त्यो प्रेमको कारणले गर्दाखेरि आज यसरी हामी प्रभु यसरी तपाईँका छोरा अनि छोरीहरू टाढा नजिकबाट प्रभु यसरी आज हामी बाँधिन पाएका छौँ। तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि धन्यवाद छ परमेश्वर। अनि आजको यो जुन यो क्रिसमस उत्सव थियो परमेश्वर, सुरुदेखि अहिलेसम्मको यो पलहरूसम्ममा तपाईँको अनुग्रह, तपाईँको मार्गनिर्देशनको निम्ति, तपाईँको उपस्थितिको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। अनि हे परमेश्वर, हामी प्रार्थना गर्दछौँ अनि जतिजना प्रभु आज तपाईँका छोरा अनि छोरीहरू प्रभु आज यस उत्सवमा प्रभु जोडिनु भएको छ, हामी यही विश्वास गर्दछौँ परमेश्वर, अनि तपाईँको त्यो प्रेमको बिउ चाहिँ उहाँको हृदयमा प्रभु आज रोपिएको छ भनिकन हामी यही नै प्रार्थना गर्दछौँ। अनि जतिजना प्रभु तपाईँका छोरा अनि छोरीहरू प्रभु तपाईँलाई चिन्न सक्नुभएको छैन, उहाँहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। अनि उहाँहरू प्रभु यो प्रवेशमा रहँदा, यो प्रवासमा प्रभु रहँदा बस्दाखेरिका विभिन्न समस्या अनि चुनौतीहरू छन् प्रभु, अनि उहाँहरू हरेकको निम्ति हामी प्रार्थना गर्दछौँ। उहाँहरूको कामको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु, उहाँहरूको सुस्वास्थ्यको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। अनि उहाँहरू यदि कोही अनि भाइ अनि बहिनीहरू प्रभु अनि कोही पढ्दै हुनुहुन्छ भने परमेश्वर, अनि उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्दछौँ। अनि उहाँका नेपालमा रहनुभएका सम्पूर्ण परिवारजनहरूको निम्ति प्रार्थना गर्दछौँ परमेश्वर। उहाँहरू यी सबै कुराको निम्ति हामी परमेश्वर तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामी ती भोजनहरू हामी लिन्छौँ, त्यहाँबाट आएको प्रभु ताकतहरू तपाईँको महिमाको निम्ति खर्चिएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। अनि परमेश्वर, अनि त्यस्तै गरी प्रभु अनि संसारभरिका हरेक गरिब दिन दुखीहरूलाई पनि परमेश्वर तपाईँले यसै गरी जुटाइदिनु हुनेछ भनिकन हामी पूर्ण प्रभु विश्वास गर्दछौँ। धन्यवाद छ परमेश्वर, यी सबै कुरो तपाईँका हातमा राख्दै जय मसीह, नमस्कार। अनि फेरि पनि गुड इभिनिङ। हुन्छ, हामी क्रमशः रूपमा हामी सबैजना अगाडि आउनेछौँ। हाम्रो यहाँनिर तस्बिरको निम्ति पनि यहाँ ठाउँहरू तयार भइसक्यो, तस्बिर खिच्नको निम्ति यहाँ ठाउँहरू तयार भइसकेको छ। सबैजना आइदिनु हुनको लागि आग्रह गर्न चाहन्छौँ।
ल तपाईँहरू जम्मैजना जो जति किचनमा पनि हुनुहुन्छ, किचनमा हुनुहुने पनि तपाईँहरू अगाडि बस्दिनु होला। दिदीबहिनीहरू अगाडिको रोमा बस्दिनु होला। तपाईँहरू दिदीबहिनीहरू, यसरी नै दाजुभाइहरू अग्लो अग्लो पछाडि।
See you guys in the next episode for our new adventures, and thank you. Hope you guys are all blessed. Bye bye.